अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
घन्टी।
तपाईलाई केपी ओली मनपर्छ कि बालेन?
मलाई केपी ओली मनपर्छ, तर चुनाव जितेको होइन, हारेको केपी ओली।
Oh my God. Hello guys, welcome back to my another reaction video. So आज चाहिँ म प्रभात बस्नेतको नयाँ video savage election memes part 2 मा रियाक्सन गर्न गइरहेको छु। Let's get right to the video.
Vote केमा?
यसमा। भोट केमा? घन्टीमा।
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन?
ए। भोट त पुरै बाले त टुपीमै झुन्डाएर हिँड्नु भएको रहेछ नि त। My God.
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने?
एमालेमा।
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त?
घन्टी। घन्टी।
घन्टी। वाह हो, एमालेको चिन्ह घन्टी नै हो है एकदम।
वर्षमान पुनले त मुजी त पुग्ने भोट लिन आउने मुजीला भने पैँट खोलेर देखाउने मै हो।
मेरो आमा, के हो बालेन शाहको कहिले दाँत हेर्नुपर्छ, कसैलाई आँखा हेर्नुपर्छ, कुरै बुझ्न सक्दैन हौ म मान्छेहरूको।
एक सेकेन्ड।
एक सेकेन्ड। This is the viral होइन, पुरै रिपोर्ट हेरिरहेछ बुढोले। हुने नि के होइन फेरि हेरेर पनि। विजय साई बन्न आएको जस्तो, बरु विजय साई नै भन्नु नि होइन, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा त कमसेकम नाम राख्छ।
गगन थापा जस्तो त पार्टी त होइन होइन तिमीहरू। गगन थापाले चाहिँ के भनेको भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी, जग्गा जमिन हुनेको पार्टी।
अरे साला ये फ्रॉड चल रहा है।
ठिक छ, त्यसो भए अब गाडी नै चलाएर बस्नु, केही भन्नेवाला छैन कसैले होइन।
अनि ग्यास र जहाजहरू त अनि ल्याउने कुरा छ नि त।
खतरा छ त यो त।
ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि।
ल्याइसके त, हामी हिँडेका हिँड्दैछौँ पानी जहाजमा। अस्ति रेलबाट एउटा चढेको एकैचोटि दमकाएर रोको वा पोखरा जान्छु भने हो नि भनेर उत्रे।
हिँडेको हिँडै छ त, हिँडेको हिँडै छ।
जेन्जी।
जेन्जी हो।
जेन्जी। म बोलिनँ बा।
घन्टी भन्ने पार्टीलाई देश चलाउने हो भने घन्टीलाई भोट हाल्नु होला।
अच्छा ठीक है।
देश बचाउनलाई चाहिँ यिनीहरूलाई दिने।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश चलाउने?
ठिक छ। नाइस ब्रो, नाइस क्वेसन, दामी क्वेसन गर्नुभयो तपाईँले। घन्टी बजाऊ, घन्टी बजाऊ, घन्टी बजाऊ, ट्याङ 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 ट्याङ।
धरानका हर्क साम्पाङज्यूले बालेनलाई म कुनै हालतमा जित्न दिँदैन भनेछ क्या झापा 5मा।
बिचरा खुसी केही कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि, खुसी हुन।
आजकल त जो पनि स्याभेज हानिदिने, जो पनि स्याभेज हानिदिने है। My God, मान्छेहरूको चाहिँ के भन्छ, सिक्स सेन्स एकदम दामी के।
I love you.
Nice.
कहाँ गएर आउनुभयो?
म भन्ज्याङ चोकमा गएर एमालेको यो चाहिँ घन्टी लगाएर आएको।
भोट चाहिँ केमा हाल्ने?
एमालेको घन्टी हो है गाइस।
ऊ हामी पहाडमा ढुल्दाखेरि ए कहाँ घर हो, ए सर्लाही, ए कहाँ हो सर्लाही त फलाम। अब त पुरै देशैभरि सर्लाहीको चर्चा भइसक्यो।
सर्लाही गगन थापा कस्तो खुसी हो आमा।
हो
कतारबाट बाला जिताउन भोट हाल्न त आइछस् केटा। अब फर्किँदा चाहिँ गुलेर फर्किनु, यसो प्रसादको रूपमा खान हुन्छ।
अब कतार नआइज। ए, अझ त फर्किँदै नफर्कि, तँलाई जुन एयरपोर्टमा आउँछ त्यही बिहान भाटै भाटा हान्छ भन्नु पऱ्यो कि अझ।
तपाईँ दिनबाट पढाउने हुनु, हामी पर्खेको छु नि त, कति पर्खिनु अब यहाँ? 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु न।
चाहियो धनी पूर्जा होइन? त्यो आउँदैछ।
आउँछ आउँछ। होइन त्यसो के धनी पूर्जा आएर
कहिले आउँछ, कहिले आउँछ?
म दिन्छु, म
कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ?
हामीहरूलाई त पसिना आउने गरेर लागेको छ।
केपी शर्मा ओली अब प्रधानमन्त्री भए 6 महिनामा घर घर ग्यासको पाइप
घर घर उसले पहिले पनि पुऱ्याएको हो नि, तपाईँलाई थाहा छैन? यहाँ पुऱ्यायो त।
त्यही त, यहाँ ग्यास पुग्यो पुग्यो भन्दा भन्दा पनि घर घरमा ग्यास आइरहेछ। के गर्ने
घर घरमा पुऱ्यायो।
हाम्रो त फेरि छिमेकी हो, के गर्नु, गाह्रो छ।
पाइपलाइनमा
मात्र 6 महिनामा मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिनु, त्यो पनि नेपालकै ग्यास फेरि।
पर्दैन पर्दैन भन्दा
त्यो रेल पुऱ्यायो यहाँ काठमाडौँमा, देख्नु भयो तपाईँहरूले?
के छ अवस्था? के छ
जाने अब अफिस जानुपर्छ।
चुनावको अवस्था हावा यो पुराना पार्टीहरूले सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्ने तिर लागौँ कि भन्दैछु।
हो, साफ होइन,
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ कसले बालेन शाह त छिक्ने प्रधानमन्त्री।
के भन्छ?
देउवाले खाएको पैसा कहिले हामीमा बाँड्ने हो? हामी प्रतीक्षामा छौँ।
प्रतीक्षामा छौँ।
म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
Are you comedy?
नखाउ न त दिदी, कसले खाऊ भनेको छ तिमीलाई होइन? नेपाल कि संसारै छोड गएर इन्डियामा अब अरू ठाउँमा त भिजा दिँदै उसले के त्यो निशान के अहिले अस्ट्रेलियाबाट आएको छ अरे, उसले भने अब इन्डिया बाहेक त भिजा दिँदैन होला तिमीलाई, कि संसारै छोड्नु पर्यो कि देश छोड्नु पर्यो? इन्डिया त हो जाने भनेको, त्यहीँ गएर बस्दा हुन्छ, किन बस्नु पर्यो तिमीहरू जस्तो मान्छे?
जिम्मा लिनु पर्यो भन्दैछन्।
कसरी लिने? केपीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
हो मायासाला, लाज भन्ने चिज पनि छैन मुला।
नम्बर 5 को यो विशेष बताइदिनु पर्यो बुवा।
संसारमा मान्छेलाई लाज भन्ने चिज हुनुपर्छ।
कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि म यससँग कसैले कुरा गरेको छैन। मेरो केपी चाहिँ तल यो रस्तामा लडोस्।
बाबु मलाई यो घन्टी पनि खासै
क्या खुसी लाग्छ भने बुढो मान्छेहरूले यस्तो भनेको यस्तो खुसी लाग्छ कि। अनि त्यो भर भर हुन्छ नि अब आफ्नै एजको मान्छेहरू अनि ए अघि अघि जस्तो मान्छेहरूले भन्दाखेरि चाहिँ गएर के भन्ने है
लागेन।
होइन आमा, घन्टी त राम्रो पार्टी हो नि, घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले नै मासु भात बाँड्दैन घन्टीले, कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात बन्न लाएर खान्थ्यो नि।
भोट हाल्नु हुन्थ्यो। अब घन्टीको प्लिज बालेन शाह है, अनि अरू हाम्रो घन्टीको मेम्बरहरू मासुको झोल भयो भने प्रोभाइड गरिदिनु पर्यो है।
हान्नुपर्ने गोली अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि त्यसलाई।
सरकारले हाम्रो गल्ती छैन भन्छ नि त्यो कुरामा।
ए छैन भन्दा त्यो भनिहाल्छ नि झोलेहरूले, भनिहाल्छ नि झोलेहरूले।
हो।
जलाउने भन्दा पनि दुई चारजनालाई त्यहाँ डढाउनु पाए झन् राम्रो हुन्थ्यो, अब डढाउनै पाएन क्या।
ओ डढाउनै पाएन, मैले त्यही भने डढाउनै पाएन।
यो मादलको
Not
bad, not bad. Now you
Not bad, bro.
घन्टीमा जाने हो मासु भात
अर्को आयो। मासु भात अर्कैको खाने हो। लास्टै हँसाउने यार।
केपीलाई त म मर्छु बरु भोट दिन्न, पहिले दिएँ, भ्रष्टाचारी केपी हो।
हो नाइस,
अहिले त मरिगए केपीलाई भोट दिएछु भने त म मर्छु, दिँदिनँ।
म मर्छु। हो सही हो, दिँदै नदिने। मुर्दाबाद मुर्दाबाद। आमा आमामामा, बुढो त खतरा रहेछ यार, खतरै उफ्रिँदो रहेछ त सूर्यमा भनेर। अर्को फेरि त्यहाँ झोले फेरि एकचोटि रे, आमा के भन्नु र। आमामा को जेन्जी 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 आयो।
भोटभन्दा त धेरै त मालै लगाएको छ त यसले। माला लगाएको जति भोट आउँछ कि आउँदैन थाहा छैन, तर माला चाहिँ खत्रै लगाएको छ है। ठिक छ, केही न केहीले त चित्त बुझाउनु पर्यो नि।
30 वर्षदेखि त्यही नै लडेर र जितेर हुन्छ, के गर्न सक्यो केपी शर्मा ओलीले?
घाँटी हलाउनु भएको छैन कि यसरी?
भ्युटारले हुन्छ, देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरिपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ।
ब्रो गाइजहरू सुन्नुहोस् यहाँ यो दिदीको कुरा। तिमीहरू यार अहिलेको जमानामा पनि केपी ओली शेरबहादुर देउवा भनेर गएर हुन्छ? रोजगारी चाहियो नि ब्रो, मासु भातले दिन जहिले पनि चल्दैन। सही लाग्यो मलाई यो मान्छेले भने, दिदीले भनेको।
विमल बोलो जुबां केसरी।
रुक्मीले र मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले। यदि केपी ओली राक्षस हो भने
हामी राक्षसको वर्गहरू हौँ। केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
चुप कर बे कुत्ते।
त्यो सिंहदरबार जलाउ।
यी गोबर भरिएको छ यिनीहरूको दिमागमा। थेत।
उनीहरूलाई।
अनि जेनजी रे यस्तो हैन, अहिलेको पुस्ता रे, बरु बुढाबुढीहरूको दिमाग छ हो अहिलेको पुस्ताहरूको भन्दा त धेरै। साँच्चै हो।
जिताउने कि सिंहदरबार बनाउने र गाउँ विकास समृद्धिका बाटाहरू बनाउनेहरूलाई जिताउने, मुद्दा यति हो।
ये सब क्या देखना पड़ रहा है?
पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँले तारा चिन्ह लिएर आउनुभयो। तपाईँलाई हामीले के गरेर तपाईँलाई विश्वास गरेर तपाईँलाई उ दिने? तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने?
के दिने?
यसको जवाफ एउटा कुरा, तपाईँले आज 3 चोटि पार्टी चेन्ज गरेर आउनु हो भने जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन।
कसरी दिने?
परार साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म
सही हो। यो भिडियो चाहिँ हेर्नै पर्छ है। यो यतिको अरू नहेरे नि यतिको क्लिप चाहिँ हेर्नै पर्छ। यति त क्वेसन्स गर्न सक्नुपर्छ आफ्नो क्यान्डिडेटहरूलाई आफूले पर्सनल्ली, बुझ्यो? यति त गर्नुपर्ने रहेछ कि। कस्तो दामी क्वेसन गर्नुभयो
नि। म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई। यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको थिएँ। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो।
पार्टी चेन्ज
तपाईँले विश्वास गरेर हामीले भोट कसरी दिने? तपाईँले म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो रे भनेर भनेको हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईँले एउटा पुल हाल्न सक्नु भएन। आज जनताको अगाडि तपाईँ भोट माग्न कसरी आउनु?
नाइस।
तपाईँले यो गरेर त्यो गरेर तपाईँको खल्तीबाट ल्याएर हालेर तपाईँको ताल्तीको बेचेर ल्याएर हाल्नु भएको त होइन होला नि।
लाज लाग्दैन?
सबै जनताको कर काटेर तपाईँले सब एक एक पसलबाट उठाएको दुनियाँको भ्याट उठाएको पैसाले तपाईँले गरेको होइन?
के गरिदिए हुन्थ्यो?
तपाईँले गरेको होइन?
दामी।
युवा बुढा यिनी बुढापाका रियाले बुढा हुला फ्याँकिने हो। युवा ऊ उहाँ जस्तो जेन्जी पुस्ता आउनै पर्छ नेपालमा। यिनी रियाले बुढा राखेर कामै छैन,
आउनै पर्यो। कामै छैन। दामी भन्नुभयो दिदी तपाईँले, दामी एकदम 200% म एकदम सपोर्ट गर्छु तपाईँको।
हजुरबाबुको उमेरको तपाईँ हुनुहुँदो रहेछ। जन्मिँदादेखिको तपाईँ राजनीति गरेको।
हो, ए यो पो हो।
तपाईँले किन गर्नु भएन?
केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो मुनि गाडिदिनुपर्छ।
हो, गाडिदिनुपर्छ जिउँदै। सो गाइस, अहिलेलाई यति नै। I will meet you in next video. Till then, take care, stay safe and bye bye.